ड्रइङ गर्न जान्थेँ होइन। मैले उसको पनि चित्र कस्तो राम्रो बनाइदिएको छु रिसेन्टली
त्यही भएर
ए वाउ,
होइन, एकदमै राम्रो। आज भर्खर स्टोरीमा नै हालेको छु, तपाईँहरूलाई देखाउनु मन छ भने देखाइदिनु भयो नि हुन्छ।
एकछिन होइन, एकछिन, उहाँले यस्तो होइन, उहाँले भनि नै हाल्नुभयो होइन, उहाँको चित्र राम्रो, तर खासै उहाँको चित्र राम्रो छ जस्तो चाहिँ मलाई लागेन।
ड्रइङ हेरिसकेको कसको ड्रइङ राम्रो छ ल।
ल हेर्नुहोस् त, तपाईँहरू आफै हेर्नुहोस् कसको चाहिँ ड्रइङ राम्रो छ, कसलाई राम्रो देखेको छ भन्नुहोस् त।
मलाई लागिरहेको थियो त्यो रियाक्सन देखेर ड्रइङ। ए ए वाउ वाउ, ए ल,
फेब्रुअरी 14 हामीले भ्यालेन्टाइन्स डे, लभ, रोमान्स भनेर पनि सम्झिने गर्छौँ होइन, स्पेसली यो एज ग्रुपमा त।
मायाको धेरै परिभाषाहरू हुन्छ जस्तो लाग्छ, त्यसमध्येको एउटा बेग्लै किसिमको मायालाई चाहिँ मैले रङ्गी सिनेमाबाट तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेको छु होइन। अनि म चाहिँ स्पेसल्ली ड्रइङमा चाहिँ जान्थेँ, खासै त जित्दैन थिएँ तर जान्थेँ जानु चाहिँ। फागुन 2 गते रङ्गी हेरिदिनु ल, हेरिदिनु न भने प्लिज है। फागुन 2 गते रङ्गी, फागुन 2 गते कुन मुभी?
तर योपालि मुभीमा चाहिँ रोमान्स भन्दा पनि हामीले लभलाई देखाउन खोजेको छौँ क्या। There is the difference है। नमस्ते सबैजनालाई।
अहिले हामी सरस्वती पूजाको दिन पुल्चोक इन्जिनियरिङ क्याम्पसमा छौँ। तपाईँहरूले विद्यार्थीहरूसँग कुराकानी गरेर नि आउनुभयो त्यो स्टेजमा। करिश्माजीबाट नै सुरुवात गर्न चाहन्छु, कस्तो रह्यो आजको माहौल सरस्वती पूजाको दिन?
एकदमै खुसी लाग्यो। अनि पहिला चाहिँ बसन्त पञ्चमीको सबैजनालाई शुभकामना। मेरो यो कलेजमा फर्स्ट टाइम हो होइन, अनि यति धेरै क्राउडको अगाडि म कहिले पनि उभिएको पनि थिएन, बोलेको पनि थिएन, अलिकति नर्भस थिएँ, तर कस्तो खुसी लाग्यो यति धेरैजना स्टुडेन्टहरू देख्दाखेरि अनि उहाँहरूसँग इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ।
कतिको याद आयो त्यो दिनहरू होइन, कलेजमा हुँदाखेरि सरस्वती पूजामा के के गरिन्थ्यो आफूले, त्यो दिनहरू कतिको याद आयो?
कलेज भन्दा नि स्कुल टाइममा चाहिँ यसरी नै लाइन बसेर पूजाहरू गर्न गइन्थ्यो होइन, पुरा कपीहरू सबै रातै हुन्थ्यो फुल र अक्षताले होइन। त्यो चाहिँ कस्तो नोस्टाल्जिक फिल भयो। धेरै पछि होला म सरस्वती पूजामा प्रायः पहिला चाहिँ व्रत बस्ने गर्थेँ, अब अहिले त बेबी छ, अहिले अलिक गर्नु नि मिल्दैन, तर त्यही पहिलाको दिनहरू याद आयो अनि त्यही हो।
ओके, सलोनजी कस्तो भइरहेछ त, कस्तो लाग्यो त आज यहाँको माहौल?
माहौल पनि एकदमै राम्रो थियो, क्राउड पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो सबैजना होइन। अनि स्पेसली फर्स्ट त अब हाम्रो यहाँको अर्गनाइजिङ टिमलाई thank you पनि भन्छु होइन, उहाँले यो यस्तो राम्रो प्लेटफर्म पनि दिनुभयो। अनि जस मुभी प्रमोसनको टाइममा यो एउटा स्पेस पाउनु भनेको it's a very nice thing जस्तो पनि लाग्छ। अनि एउटा हाम्रो जो चाहिँ नेपाली मुभीको एक्चुअल होइन एकदमै कोर अडियन्स हुनुहुन्छ, उहाँहरूसँग इन्टरेक्ट गर्न पाइयो, मुभीको बारेमा बोल्न पाइयो। So it's a happy moment. एउटा राम्रो सरस्वती पूजाको दिन धेरै नै राम्रो भयो भगवान्को आशीर्वादले।
सायद नम्रताजीको त फर्स्ट टाइम होला यसरी कलेजको, के के हो?
म एकचोटि यो प्रिमाइसेसमा चाहिँ आएको थिएँ, मिस वर्ल्डभन्दा ठ्याक्क अगाडि सानो कामले आएको चाहिँ थिएँ, तर यसरी हेरेको चाहिँ थिएन कि पुरै एरियाहरू चाहिँ, तर आज रमाइलो भयो चाहिँ होस्।
कस्तो लाग्दो रहेछ सबै त्यो अडियन्सहरूको अगाडि बोल्दा? हुन त तपाईँलाई बोलिराख्ने बानी परिसकेको छ होइन, त्यही पनि कतिको नर्भस फिल चाहिँ हुँदो रहेछ कि रहेनछ?
हिजोसम्म चाहिँ उहाँले भन्दाखेरि 7,000देखि हजार, लाइक 700देखि 1000जनासम्मको क्राउड हुन्छ भन्दाखेरि चाहिँ डरै लाग्यो होइन। अब जस्तो चाहिँ भने रियालिटी सोमा त कम अडियन्स हुनुहुन्छ नि त होइन, यहाँ त लाइभ अडियन्स हुनुहुन्थ्यो, अलिकति डर चाहिँ लागेको थियो। तर सबैजना स्टेजमा हुँदाखेरि जुन अडियन्सको एक्साइटमेन्ट थियो नि त्यो देखेर चाहिँ नर्भस चाहिँ भएन, म त्यति धेरै नर्भस भएन। अनि राम्रोसँग पेसेन्टली सुनिदिनु भयो। सो मलाई चाहिँ आफूले स्कुलमा बच्चाहरूलाई पढाएको हुन्छ नि त्यस्तो त्योसँग रिलेट गरेर चाहिँ अलिकति काम डाउन भयो, तर रमाइलो चाहिँ रमाइलो भयो।
यता डिरेक्टर साहबको त मुहारमा खुसी नै बेग्लै छ होइन, जे भए नि आएर रङ्गीलाई सपोर्ट गर्दाखेरि यति धेरै फ्यानहरू पनि हुनुहुँदो रहेछ, हेर्नलाई एक्साइटेड हुनुहुन्छ भनेर कस्तो भइरहेको दाइ माहौल?
माहौल एकदम अहिले गरम भइरहेछ, पुरै मार्केटै गरम भएछ रङ्गीले गर्दा होइन, अनि रङ्गीमय पनि भइरहेछ। अनि अघि सलोनजीले भने जस्तो आयोजक टिमलाई चाहिँ म एकदम विशेष धन्यवाद दिन्छु कि यो प्लेटफर्म दिनुभयो र अलमोस्ट हामी यहाँ 3-4 थाउजन्डभन्दा माथिको अडियन्सको अगाडि म पनि फर्स्ट टाइम हो यसरी आएको होइन, नर्भसनेस चाहिँ फिल भएको थियो, तर उहाँहरूको जो चेयरअपले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ अलिक नर्भसनेस कम चाहिँ भयो। त्यस खुसी चाहिँ अहिले रङ्गीमय भइरहेछ मार्केट होइन, त्यही हो प्रमोसनको काम धमाधम भइरहेछ, त्यति नै हो मैले भन्नु, अरू के भन्नु र मैले त यति हो।
सरस्वती पूजामा पहिला पहिला के के गरेको याद छ सलोनजीलाई?
स्कुलमा हुँदाखेरि चाहिँ सरस्वती पूजाको दिनमा चाहिँ हाम्रो स्कुलमा कम्पिटिसनहरू हुन्थ्यो कि होइन विद्यार्थीहरूको। अनि म चाहिँ स्पेसल्ली ड्रइङमा चाहिँ जान्थेँ, खासै त जित्दैन थिएँ, तर जान्थेँ जान चाहिँ होइन।
ड्रइङमा जानुहुन्थ्यो?
हजुर, ड्रइङ गर्न जान्थेँ होइन।
ड्रइङमा जानुहुन्थ्यो?
मैले उसको पनि चित्र कस्तो राम्रो बनाइदिएको छु रिसेन्टली
त्यही भएर
ए वाउ,
होइन, एकदमै राम्रो। आज भर्खर स्टोरीमा नै हालेको छु, तपाईँहरूलाई देखाउनु मन छ भने देखाइदिनु भयो नि हुन्छ।
एकछिन, होइन, एकछिन, उहाँले यस्तो होइन, उहाँले भनि नै हाल्नुभयो होइन, उहाँको चित्र राम्रो, तर खासै उहाँको चित्र राम्रो छ जस्तो चाहिँ मलाई लागेन।
ड्रइङ हेरिसकेको कसको ड्रइङ राम्रो छ ल?
ल हेर्नुहोस् त, तपाईँहरू आफै हेर्नुहोस् कसको चाहिँ ड्रइङ राम्रो छ, कसलाई राम्रो देखेको छ भन्नुहोस् त।
मलाई लागिरहेको थियो त्यो रियाक्सन देखेर ड्रइङ। ए ए वाउ वाउ, ए ल त्यो यो
यहाँ राम्रो देखेन नि, सूत्र टिभीमा गएर हेर्नु होला।
होइन, मजाको टिभीमा हेर्न सक्नुहुन्छ त्यही।
त्यही त मैले भने नि त, म जित्न त जित्दैन थिएँ, तर म कम्पिटिसनमा चाहिँ जान्थेँ होइन।
अह।
आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति हेरेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँधेरो छ चारैतिर कोरे सलाई, हप्याक बुढो छिमेकीले देख्यो मलाई। यो गीत तपाईँहरूलाई थाहा छ नि है। मेरो चाहिँ कलाकारिताको जर्नी हुन त मैले एज अ बाल कलाकार पनि काम गरेँ, धेरै सिनेमाहरूमा काम गर्ने मौका पाएँ, नेपाली चलचित्र क्षेत्रको धेरै दिग्गज कलाकारहरूसँग, निर्देशकहरूसँग काम गर्ने मौका पाएँ। त्यस पछाडि चाहिँ 2013मा चाहिँ होस्टल भन्ने सिनेमाबाट मैले डेब्यु गरेँ नेपाली सिनेमामा एज एन एक्टर। त्यहाँदेखि आजसम्मको जर्नी तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि आजसम्म नेपाली सिनेमामा उभिन सकेको छु, नेपाली सिनेमामै काम गरेर निरन्तर अगाडि बढ्न सकेको छु। मसँगै पढेका मेरा धेरै धेरै साथीहरू सबै अहिले कोही कता हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। म नेपाली सिनेमा मात्र भनेर बस्न सकेको छु। त्यसको लागि तपाईँहरू सबैजनालाई thank you so much पनि भन्न चाहन्छु। अनि मेरो चाहिँ सिनेमा आउँदैछ के रङ्गी भनेर होइन, यो चाहिँ हाम्रो फागुनको 2 गते भ्यालेन्टाइन्स डेको दिनमा आउँदैछ। अनि मैले चाहिँ आफैले बनाएको कि मेरै पैसा हालेर योचोटि चाहिँ। अनि त्यही भएर फर्स्ट टाइम एउटा प्रड्युसर एज अ मेकर पनि अगाडि बढ्ने कोसिस गरेको छु। अलिकति अब नेपाली सिनेमामा मैले यत्रो समय काम त गरेँ, अब यहीँनिर मेकिङ सुरु गरेको छु र सधैँ त तपाईँहरूले मलाई धेरै सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ भने योचोटि चाहिँ मलाई तपाईँहरू सबैजनाको साथ अझ धेरै आवश्यकता परेको छ। अनि रङ्गी सिनेमाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हुन त भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, तपाईँहरू सबैजनाको आफ्नो आफ्नो प्लान पनि होला है भ्यालेन्टाइन्स डेको लागि। छैन भने त झन् फिल्म हेर्न जानै पर्यो होइन, छ भने पनि जानु होला, किनभने एउटा मायाको धेरै परिभाषाहरू हुन्छ जस्तो लाग्छ। त्यसमध्येको एउटा बेग्लै किसिमको मायालाई चाहिँ मैले रङ्गी सिनेमाबाट तपाईँहरूको समक्ष प्रस्तुत गर्ने कोसिस गरेको छु होइन। एउटा बाबा र छोरीको पनि एउटा एकदमै निश्चल माया हुन्छ नि त, अनि त्यो मायालाई देखाउन खोजेको छु भने मायाका धेरै रङहरूलाई मिसाएर चाहिँ हामीले रङ्गी भन्ने सिनेमा बनाएका छौँ, जुन चाहिँ यही फागुनको 2 गते नेपालभर प्रदर्शन हुन गइरहेको छ। फागुनको 2 गते रङ्गी हेर्न गइदिनु होला है।
कति धेरै एक्साइटमेन्ट, कति धेरै खुसी लाग्यो मलाई तपाईँहरू सबैजनालाई यहाँ देख्दाखेरि। अलिकति नर्भस पनि भएँ म होइन, अन स्टेज होस्टिङ गरिरहेको म, त्यही पनि मलाई अलिकति डर चाहिँ लागिरहेछ, तर यति पेसेन्टली सुनिराख्नु भएको छ। अब 2 मिनट म पनि बोल्छु, मेरो कुरा पनि सुनिदिनु होला। सबैभन्दा पहिला चाहिँ यहाँहरू सबैजनालाई आज बसन्त पञ्चमीको शुभकामना। मा सरस्वतीले हजुरहरू सबैमाथि आफ्नो आशीर्वाद बनाइराखुन्। र कलेज फ्याकल्टीलाई अनि अर्गनाइजिङ टिमलाई चाहिँ पर्सनली thank you भन्न चाहन्छु। हाम्रो फिल्मलाई हामीलाई यहाँ स्टेजमा स्पेस दिइदिनु भयो, हजुरहरूको इभेन्ट एकैछिनको लागि होल्ड गरेर हामीलाई राखिदिनु भयो। अब फिल्मको कुरा गर्दा चाहिँ अब मलाई यहाँहरूमध्ये धेरैलाई थाहा छ, थाहा छैन, म मिस नेपाल पनि हो, मिस वर्ल्डमा अलरेडी रिप्रेजेन्ट गरेर आइसकेको हो र त्यति बेला चाहिँ युथले एकदम धेरै सपोर्ट पनि गरिदिनु भयो। हाम्रो ब्युटी विथ अ पर्पस प्रोजेक्टदेखि लिएर मल्टिमिडियाको लागि सबैको लागि एकदमै धेरै सपोर्ट गरिदिनु भयो। अब चाहिँ मिस नेपालबाट अलिकति फरक केही गर्न खोज्दैछु, त्यसको लागि पनि हजुरहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा छ। मलाई एउटा कुरा भन्नु त, फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेको दिन चाहिँ कतिजनाको चाहिँ अलरेडी प्लान बनिसकेको छ? ओके, तपाईँहरूको आफ्नो प्लान होला, तर यहाँ मध्ये कतिजनाको चाहिँ सलोनले भनिसक्नु भएपछि मुभी हेर्ने प्लान बनेको छ? कतिजनाको चाहिँ? Quite a lot. Thank you so much.
त्यसको लागि पनि thank you so much. अब सिरियसली कुरा गर्दाखेरि चाहिँ फेब्रुअरी 14 हामीले भ्यालेन्टाइन्स डे, लभ, रोमान्स भनेर पनि सम्झिने गर्छौँ होइन, स्पेसली यो एज ग्रुपमा त। वा, तर योपालि मुभीमा चाहिँ रोमान्स भन्दा पनि हामीले लभलाई देखाउन खोजेको छौँ क्या। There is the difference है। रोमान्टिक रिलेसनसिप त एउटा मान्छेसँग हुन्छ, तर तपाईँको लभको डाइनामिक्स त तपाईँको लाइफमा वरपर भएको धेरैजना मान्छेहरूसँग हुन्छ नि त होइन। यो मुभी बाबा र छोरीको बिचमा छ, तर I'm sure तपाईँ जानुभयो भने चाहिँ हरेक एज ग्रुपको मान्छेले, हरेक जेन्डरको मान्छेले यो फिल्मसँग रिलेट चाहिँ गर्न सक्नुहुन्छ। एउटा ब्युटिफुल स्टोरी तयार गरेको छौँ। नयाँ टिम छ, सलोन एज अ मेकर नयाँ हो, करिश्मा एज अ मेकर नयाँ हो, म डेब्युटान्ट एक्ट्रेस हो, सुरेश दाई एज अ डिरेक्टर डेब्यू हो होइन। त्यसैले सबैजनाले चाहिँ एउटा फिल्म इन्डस्ट्रीमा रेभोल्युसन नै ल्याउने भनेर सोचेर अघि बढेका छौँ। हजुरहरूले यो मुभी, यस्तै खालको मुभी फेरि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ now is the time, we need your help and support एकदमै धेरै। त्यसैले तपाईँहरू सबैजना हामी सबैलाई हाम्रो कलेजमा आउनु भएको थियो है, रङ्गीको टिम हेर्न जानुपर्छ भनेर फ्यामिलीलाई, आफ्नो लभड वान्सलाई लिएर जानुहुन्छ भन्ने आशा छ। र फेरि पनि thank you so much for this energy. I love you all. Thank you so much. Thank you, love you guys, thank you.